त्यो विषयमा मलाई कुनै औपचारिक जानकारी छैन। मेरो बुझाइमा त्यस्तो औपचारिक रूपमा आधिकारिक रूपमा बोलाउने भन्ने निर्णय त भएको छैन, तर अनौपचारिक रूपमा साथीहरू अब अहिले अत्यन्तै ठुलो अन्यमनस्क हालतमा साथीहरू हुनुहुन्छ होइन। पार्टी नराम्रोसँगले पराजित भएको छ। त्यसपछि गएर एक थरी साथीहरू जो 14औं महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको थियो, अर्थात् 14औं महाधिवेशनबाट केन्द्रीय समितिमा हुनुहुन्थ्यो, उहाँहरू भूमिकाविहीन, हामीहरू नै छौँ, भूमिकाविहीन भएर बसिरहेको अवस्था छ। र यो अवस्थामा केही गर्न पर्छ भन्ने साथीहरूको भनाइ र आवाज छ, तर मलाई लाग्दैन कि अलि आधिकारिक रूपमा त्यस्तो केन्द्रीय समितिको फर्मल बैठक चाहिँ बोलाइहाल्ने भन्ने कुरो चाहिँ भएको छैन। अनौपचारिक रूपमा साथीहरूको भेटघाट यताउता सम्पर्क त भइ नै राख्ने कुरा भयो राजनीतिमा। होइन, विशेष महाधिवेशनको नाउँमा जे जस्तो भयो त्यसको परिणाम पनि हामीले भोगिसक्यौँ। हामीले चाहिँ चुनावको मुखमा आएर 5 महिनासम्म हामी पार्टीभित्र झगडा गर्दै रह्यौँ, विशेष महाधिवेशन कि नियमित महाधिवेशन। र यो झगडाले र पार्टीभित्रको समग्र एकतालाई खलबल्यायो र त्यसको म्यासेज पनि जनतामा असाध्यै नराम्रो गयो र त्यो कारण पनि पराजयको लागि एउटा महत्त्वपूर्ण कारक बन्यो। हामीलाई लागिरहेको थियो कि गगनजीको नेतृत्वबाट नेतृत्व आइसकेपछि उहाँको नेतृत्वमा पार्टी अगाडि बढ्दाखेरि पार्टीले निकै राम्रो परिणाम दिन सक्छ भन्ने हामीलाई जुन विश्वास थियो त्यो विश्वास को धरातल पनि टुटेको छ। अर्कोतर्फ के छ भने सबभन्दा ठुलो क्षति भनेको पार्टीलाई के भएको छ भने मेरो बुझाइमा कि अर्को निर्वाचनको लागि हामीले गगनजीको अनुहार बेचेर उहाँको अनुहार देखाएर हामीले पार्टीको लागि ठुलो भोट कलेक्सन गर्न सक्थ्यौँ र त्यो भोट ब्याङ्क जुन हाम्रो थियो अर्थात् चाहिँ त्यो भोटको लागि हामीसँग चाहिँ एउटा आशाको अनुहार थियो, त्यो अनुहारलाई हामीले अहिले अनावश्यक टाइममा एक्सपोज गऱ्यौँ र चाहिँ के छ भनेदेखि त्यो भने काङ्ग्रेसको अपूर्णीय क्षति हो भन्ने मैले बुझेको छु। र त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो अपूर्णीय क्षतिलाई चाहिँ हामीले कसरी अब रिभाइभ गर्छौँ, कसरी यसलाई मेन्टेन गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो लागि ठुलो चुनौतीको विषय छ। अब कुरा के छ भने मेरो बुझाइमा अहिलेलाई तपाईँलाई चाहिँ अदालतको निर्णय कुर्नु नै सबभन्दा उपयुक्त विकल्प हो। अब अदालत, नेपालको अदालतले एउटा विश्वास गुमाएको छ के भन्दाखेरि समयमा न्याय नदिने र चाहिँ के छ भनेदेखि समय गुज्रिसकेपछि त्यसको औचित्य सकिसकेपछि मात्रै तपाईँलाई चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने यो किसिमको परिपाटी पनि नेपालको अदालतमा देखिएको छ। र त्यसलाई जनविश्वासमा बदल्नको लागि, जनविश्वास आर्जन गर्नको लागि अदालतले त्यो आफ्नो पुरानो अभ्यासलाई बदल्नुपर्छ। उसले जे फैसला दिन्छ त्यो फैसला यथाशीघ्र त्यो फैसला दिनुपर्छ र त्यो फैसला दिइसकेपछि पार्टी एउटा निष्कर्षमा पुग्छ। त्यसपछि तपाईँलाई चाहिँ के छ भनेदेखि जसले जित्ला पार्टीभित्र यदि पार्टीलाई सम्हालेर अर्कोपल्ट रिभाइभ गर्ने हिसाबले जाने हो भने जसले जिते पनि पार्टीलाई एकजुट बनाएर लैजाने बाटोमा अगाडि बढ्नै पर्छ, त्यो बाध्यता हो। तपाईँलाई चाहिँ के छ भनेदेखि होइन भनेदेखि काङ्ग्रेसले एक थरी शक्तिलाई पन्छाएर नेपाली काङ्ग्रेस कहिले पनि अगाडि बढेको छैन। तपाईँलाई म एउटा कुरा यही सन्दर्भमा भनिहाल्छु, 2015 सालमा टिकट बाँड्दाखेरि पनि बीपी सुवर्णजी, सूर्य प्रसाद उपाध्यायको अलग अलग टिमहरू थिए, तर तिनैजना मिलेर टिकट बाँड्नु भएको थियो। 48 सालमा पनि गिरिजाप्रसाद किसुनजी, गणेशमानजी मिलेरै टिकट बाँड्नु भएको थियो। 51मा पनि त्यही भएको, 56मा पनि त्यही भएको, 64मा पनि त्यही भएको, सबै मिलेरै गरेको, 70मा पनि त्यही भएको, 74मा पनि त्यही भएको, 79मा पनि त्यही भएको, सबै मिलेरै गरेको। पार्टीभित्रका अनेक शक्ति केन्द्रहरूलाई समायोजन गरेर गरियो। तर यो 82को निर्वाचन भने एकलौटी ढङ्गले टिकट बाँडिएकै हो र कसैलाई सोधपुछ समेत नगरिएको हुँदा हुँदा निवर्तमान नै सही, निवर्तमान नै भए पनि शेरबहादुर देउवासँग पनि सम्पर्क गरिएन, उहाँले चुनाव लड्छु भन्दा भन्दै टिकटसम्म दिइएन। त यी सब कुराहरू तपाईँलाई चाहिँ के छ भने भएकै हुन्। पार्टीभित्र तपाईँलाई चाहिँ यो सब कुराहरूलाई यथार्थ, यो तितो यथार्थलाई स्वीकार्नुपर्छ र चाहिँ सबैले चाहिँ के छ भने जसले जिते पनि पार्टीभित्रको नेतृत्व आखिर पार्टीभित्रैबाट आउने हो, बाहिरबाट आउँदैन र त्यो नेतृत्वलाई सबैले स्वीकार गरेर तपाईँलाई के छ भनेदेखि पार्टीलाई समग्र एकताबद्ध गरेर लैजाने बाटोमा अगाडि जानुपर्छ। कुरा त के छ भने तपाईँलाई नियमित महाधिवेशनमा त जानै पर्छ।
अब अदालतले भोलि पुरानै केन्द्रीय समितिलाई रिभाइभ गरिदियो भन्दाखेरि पनि तपाईँलाई चाहिँ महाधिवेशनमा त नियमित महाधिवेशनमा जानै पर्छ र यो वर्तमान केन्द्रीय समितिहरू जो भनिएको छ र उसले पनि तपाईँलाई चाहिँ नियमित महाधिवेशनमा जानै पर्छ। नियमित महाधिवेशनमा जानुपर्ने त बाध्यता हो र यो आवश्यकता पनि हो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ तपाईँले के छ भन्दाखेरि यदि नियमित महाधिवेशनमा जानको लागि जुन पक्षले जिते पनि पार्टीभित्र एकता कायम गरेर तपाईँलाई चाहिँ के छ भने नियमित महाधिवेशनमा गइयो भनेदेखि हामी सफल हुन सक्छौँ, अर्को चुनावको लागि हामी तयार हुन सक्छौँ। होइन चाहिँ के छ भने अब मैले जितिहालेँ, अब चाहिँ के छ भन्दाखेरि अब मेरो मात्रै चाहिँ चल्छ पार्टीभित्र भन्ने हिसाबले अगाडि बढ्ने कोसिस गरियो भने हामी अर्को निर्वाचनमा झन् खुम्चिने सम्भावना चाहिँ बढेर जान्छ। समानान्तर अभ्यास त गरिरहनु परेन, ठिक छ, तर कुरा त के छ भन्दाखेरि आफ्नो टिमलाई जिताउने अर्थात् आफ्नो चुनाव जित्ने गरी ती अभ्यासहरू त सुरु भइहाल्छन्, ती वैचारिक समूहहरूको आफ्ना अभ्यासहरू सुरु हुन्छन् र चाहिँ के छ भने त्यो महाधिवेशनकै एउटा नियमित प्रक्रियाको रूपमा अगाडि बढ्छ।
त्यो त वैचारिक समूहमा रहेको अवस्था।
त्यसले चाहिँ पार्टीभित्र चाहिँ के छ भने समानान्तर शक्ति केन्द्र अर्थात् चाहिँ समानान्तर रूपले चाहिँ के छ भने पार्टीका चाहिँ दुईटा खेमा अर्थात् दुईटा शक्ति अगाडि बढ्नुपर्ने अवस्था पर्दैन। पार्टीको नियमित महाधिवेशनकै एउटा प्रारूपको रूपमा, स्वरूपको रूपमा चाहिँ के छ भने आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदा हुन्छ। तर भोलि पार्टीभित्र एकताका कुराहरूलाई चाहिँ कुनै पनि पक्षले, जसले जिते पनि कुनै पनि पक्षले ओझेलमा पार्ने कोसिस गर्यो र त्यसलाई चाहिँ पन्छाएर हिँड्ने कोसिस गर्यो भने समानान्तर अभ्यास र गतिविधिहरू हुन्छन्, हुन सक्छन् र त्यसले चाहिँ पार्टीलाई आजको भन्दा पनि ठुलो क्षति पुर्याउने मैले देखाएको छु। अदालतको तपाईँलाई चाहिँ फैसला भन्दा अगाडि अनौपचारिक रूपमा जे जे गरे पनि भयो, अब त्यो त आफ्ना छलफलहरू कुराकानीहरू भइ नै रहन्छन् साथीहरूको बिचमा, तर औपचारिक रूपमा भने तपाईँलाई चाहिँ के छ भनेदेखि अहिले कुनै पनि क्रियाकलापहरू गर्नु उचित हुन्न भन्ने मेरो पनि बुझाइ हो।